जय श्री राधे। म ज्योतिष तथा वास्तु टिचर लेखनाथ अस्ती। आज हामी एक यस्तो यात्रामा निस्किँदैछौँ जहाँ तपाईँको भाग्यको तारा चम्किनेछ। स्वागत छ तपाईँलाई हाम्रो विशेष प्रस्तुतिमा, जुन आज कर्कट राशि र कर्कट लग्न भएका जातकहरूका लागि तयार पारिएको छ। यदि तपाईँ सोच्नुहुन्छ मेरो भाग्य कहिले खुल्छ, कहिले म मेरो सपनाको घर सवारी वा समृद्धिको शिखरमा पुग्छु, तब यो भिडियो तपाईँका मनको हरेक प्रश्नको जवाब दिनेछ।
यो कथा
हो चन्द्रमाको जादू, गुरुको आशीर्वाद र तपाईँको भाग्य उदयको। तपाईँको मन र आत्मालाई छुने यो प्रस्तुति सुन्न तपाईँ तयार हुनुहोस्, किनभने आज हामी खोल्नेछौँ कर्कट राशिको रहस्यमय संसार। सबैभन्दा पहिला कर्कट राशिको परिचय। चन्द्रमाको जादू। कर्कट राशिको स्वामी हो चन्द्रमा। जसरी रातको आकाशमा चन्द्रमा चम्किन्छ, त्यसरी नै कर्कट राशिका व्यक्तिहरूले आफ्नो प्रेम भावना र समर्पणले संसारलाई उज्यालो बनाउँछन्। यो जलतत्वको राशि हो, जसको चिन्ह गङ्गटा हो, जसलाई बाहिर हेर्दा कठोर देखिन्छ तर भित्र अथाह प्रेम हुन्छ र संवेदनशीलता लुकेको हुन्छ। कर्कट राशिका व्यक्तिहरूको हृदय परिवारमा अडिन्छ। तपाईँ आफ्ना पति पत्नी, सन्तान र प्रियजनका लागि जे पनि गर्न तयार हुनुहुन्छ। तपाईँको जीवनको आधार नै प्रेम र सम्बन्ध हो। तपाईँमा जन्मजात कलाकारको गुण छ। लेखन, सङ्गीत, अभिनय वा सम्पादनमा तपाईँको नाम चम्किनेछ। औषधि जलसँग जोडिएको व्यवसाय वा कारखानामा लगानीले तपाईँलाई ठुलो सफलता दिलाउँछ। पेटको समस्या वा मानसिक तनावले सताउन सक्छ। धेरै सोच्ने बानीलाई नियन्त्रण गर्न ध्यान र योग अपनाउने गर्नुहोस्। कर्कट राशि भएका व्यक्तिहरूले राजनीतिमा उच्च स्थान हासिल गर्छन्। भगवान शिव तपाईँका मार्गदर्शक हुन्। शिवको आराधनाले तपाईँको जीवनमा शान्ति, सकारात्मक ऊर्जा ल्याउने गर्दछ। अब विशेष गरी कर्कट राशिका जातकहरूको भाग्योदयका विशेष वर्षहरू कुन कुन हुन् त? तपाईँको तारा कहिले चम्किन्छ? ज्योतिषशास्त्र भन्छ कर्कट राशि र कर्कट लग्नवालाहरूको भाग्य विशेष वर्षहरूमा उज्यालो हुन्छ। यी वर्षहरूमा चन्द्रमा र गुरुको आशीर्वादले तपाईँको जीवनमा समृद्धि ल्याउँछ। अब आउनुहोस् जानौँ यी सुनौला वर्षहरू। वर्ष 22, यो उमेरमा तपाईँको करियरले गति लिन्छ। यदि कुण्डलीमा चन्द्रमा बलियो छ, केन्द्रभाव 1, 4, 7, 10 मा छ भने यो वर्षमा नयाँ जागिर व्यवसायको थालनी वा शैक्षिक सफलता तपाईँको पोल्टामा आउँछ। किन विशेष छ त यो 22 वर्ष? चन्द्रमाको प्रभावले तपाईँको मन स्थिर हुन्छ र परिवारको साथले आत्मविश्वास बढ्छ। 24 वर्ष, यो वर्ष तपाईँका लागि स्वर्णिम छ। गजकेसरी योग, चन्द्रमा र गुरुको संयोजन वा हंस योग भएमा तपाईँले पहिलो घर, सवारी वा ठुलो सम्पत्ति जोड्न सक्नुहुन्छ। अब यो 24 वर्ष किन विशेष छ त? नवम भाव भाग्य स्थानमा गुरुको प्रभावले तपाईँको भाग्य चम्किनेछ। 28 वर्ष, यदि 24 वर्षमा भाग्योदय नभए 28 वर्षमा चन्द्रमा वा गुरुको महादशाले तपाईँको भाग्य खोल्नेछ। यो उमेरमा वैवाहिक सुख, व्यवसायमा वृद्धि वा विदेश यात्राको अवसर पनि प्राप्त हुनेछ। अब किन यो वर्ष विशेष छ त? गुरुको प्रभावले जीवनमा स्थिरता र समृद्धि ल्याउँछ। 32 वर्ष, यो वर्षमा तपाईँले उच्च पद, सामाजिक सम्मान वा ठुलो सफलता प्राप्त गर्नुहुनेछ। यदि नवम भावमा कुनै ग्रह उच्चको छ भने यो वर्षमा तपाईँको नाम चम्किनेछ। अब किन यो वर्ष विशेष छ त? तपाईँको धैर्य र परिश्रमको फल यो उमेरमा प्राप्त हुनेछ। भाग्योदयलाई अब बलियो बनाउन ज्योतिषीय योगहरू। कर्कट राशिको भाग्योदयमा यी योगहरूले ठुलो भूमिका खेल्छन्। गजकेसरी योग, चन्द्रमा र गुरु केन्द्र वा त्रिकोण भावमा भए 24 वा 28 वर्षमा ठुलो सफलता मिल्ने गर्दछ। हंस योग, गुरु बलियो भएमा राजनीतिक, कला वा व्यापारमा उच्च स्थान प्राप्त हुन्छ। परिवर्तन योग, चन्द्रमा र गुरु एक अर्काको राशिमा भएमा 22 देखि 24 वर्षमा भाग्य चम्किन्छ। उच्च ग्रहको प्रभाव, नवम भावमा उच्च ग्रहले 24, 28 वा 32 वर्षमा भाग्य उदय गराउँछ। भाग्य खोल्ने ज्योतिषीय उपायहरू तपाईहरूका लागि के के हुन सक्छन् त? यदि यी विशेष वर्षहरूमा भाग्योदयमा ढिलाइ छ भने यी उपायले तपाईँको मार्ग उज्यालो बनाउँछ। शिवको आराधना गर्नुहोस्। हरेक सोमबार शिवलिङ्गमा दुध, चामल र बेलपत्र चढाउनुहोस्। महामृत्युंजय मन्त्र जप गर्नुहोस्। गुरुको उपाय, गुरुबारको दिन, बृहस्पतिबारको दिन पहेँलो वस्त्र, हल्दी, चना दाल वा मिठाई दान गर्नुहोस्। दैनिक गुरु मन्त्र ओम ह्रीं बृहस्पतये नमः दैनिक एक माला जप गर्नुहोस्। हल्दी मिसाएको पानीले स्नान गर्नुहोस्। सोमबार, मङ्गलबार र गुरुबारलाई शुभ कार्यका लागि प्रयोग गर्नुहोस्। छलकपटबाट बच्नुहोस् र ध्यानले मनलाई सधैँ शान्त राख्नुहोस्। परिवारसँग समय बिताउनुहोस्, किनभने तपाईको शक्ति परिवारमा छ। कर्कट राशि भएका जातकहरू सज्जन, प्रेममय र सपनाहरूले भरिएका हुन्छन्। भगवान रामचन्द्र जसको कर्कट लग्न थियो, तपाईका लागि उहाँ प्रेरणा हुनुहुन्छ। उहाँले मर्यादा, प्रेम र कर्तव्यको बाटो देखाउनुभयो। तपाईले धैर्य, विश्वास र परिश्रमका साथ अघि बढ्नुभयो भने 22, 24, 28 वा 32 वर्षमा तपाईको भाग्य अवश्य चम्किन्छ। तपाईको भाग्य तपाईकै हातमा छ। कर्कट राशि र कर्कट लग्नका जातकहरूको भाग्य चन्द्रमा र गुरुको कृपाले 22, 24, 28 र 32 वर्षमा उज्यालो हुन्छ। यदि ढिलाइ छ भने शिवको आराधना, गुरुको उपाय र परिवारको साथले तपाईलाई मार्ग खुलाउनेछ। यो प्रस्तुति हजुरहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। फेरि पनि उपयोगी यस्तै सामग्री लिएर अर्को भिडियोमा पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।